हेलो सबैजना साथीहरूलाई म टिकानिधि अधिकारी नेपाल टक च्यानलमा हार्दिक स्वागत गर्दछु। आज समस्या देशमा चलिरहेको ग्रेटर नेपाल निर्माणको लागि जति पनि अभियन्ताहरू हुनुहुन्छ उहाँहरूको लागि दुई चारवटा कुरा प्रश्न पनि छन् र दुई चारवटा कुरा सोध्नु पनि छन्। ग्रेटर नेपालको बारेमा जान्नु पनि छन् दुई चारवटा कुराहरू। कस्तो कुराहरू छन् भन्दाखेरि चाहिँ अब ग्रेटर नेपाल ब्रिटिसको पालामा सुगौली सन्धिमा हडपिएको जग्गाको फिर्ता पाऊँ भन्ने माग भएको त्यो ग्रेटर नेपाल त्यतिखेरको। त्यसलाई वापस लिनको लागि पहिलो कुरो त भारत पनि त आजाद हुनु पऱ्यो नि त हजुर। अब यदि भारतै आजाद छैन भने ब्रिटिसको अन्डरमा छ भने त कसरी दिन्छ र ब्रिटिसले? अब मैले त त्यस्तै भेटेको छु। अब हजुरहरूलाई कतिको सत्य लाग्छ, कहाँसम्म सत्य लाग्छ? अब मैले यो सबै कुराहरू त खासै अब धेरै जान्दिनँ पनि, तर मनमा च्वास्स भिज्यो र त्यही भएर भनेको। ग्रेटर नेपाल त जब भारत आजाद छ भने भारतले साबित गर्न पर्यो नि कि म आजाद छु भनेर, उसको नेपालको भूभाग फर्काउन पर्यो, होइन भने ऊ ब्रिटिसकै के अरे उसमा रहेछ भनेर कुरो बुझिन्छ। होइन, नेपालको भूभाग नेपाललाई फर्काउनु पर्यो, होइन त ब्रिटिसकै अन्डरमा रहेछ भने त अब हामीले अहिले ब्रिटिससित मागेर कामै भएन। फेरि ब्रिटिसले यदि उ गरेको रहेछ, अहिलेसम्म ब्रिटिसले आजादी दिएको रहेनछ भने, होइन ब्रिटिसले यदि आजादी दिएको रहेछ भने अब भारत सरकारको अब यदि मान्ने यही कुराको लागि टिप्पणी गरौँ हामीले हाम्रो ग्रेटर नेपाल निर्माणको लागि सबभन्दा ठुलो समस्या भनेको 1948 जुन 21 को, जुन 21 को त्यतिखेर 1948मै भारत आजाद भइसकेको थियो। त्यो जुन 21 1948मा भारतको गभर्नर चक्रवर्ती
मैं चक्रवर्ती राजगोपालाचारी गंभीरता के साथ इस बात को पक्का करता हूं कि मैं His Majesty King George VI और उनके उत्तराधिकारी के प्रति विधि के अनुसार वफादार निष्ठावान रहूंगा और उनके प्रति पूर्ण भक्ति रखूंगा। और मैं चक्रवर्ती राजगोपालाचारी इस बात को गंभीरता के साथ पक्का करता हूं कि मैं गवर्नर जनरल के पद पर His Majesty King George VI एवं उनके उत्तराधिकारियों के ठीक प्रकार से सत्यता के साथ सेवा करूंगा।
चक्रवर्ती राजगोपालाचार्यज्यूले त्यसरी भन्नुभएको छ। चक्रवर्ती गोपालाचार्यले कसरी भन्नुभएको छ भन्दाखेरि चाहिँ त्यहाँ पुरै मैले भिडियो हालिदिएको छु हजुरहरूलाई। यदि 1948 मे जुन 21मा यदि यो शपथ उहाँले भारतको गभर्नर जनरल गभर्नरको रूपमा लिनुभएको, यदि 1948मा भारत आजाद भइसकेको थियो भने यो के को लागि छ त? ग्रेटर नेपालको निर्माणको लागि यदि भारत पनि आजादै छैन भने कसरी भारतले दियोस्? या त सरकारले हामीसित केही कुरा लुकाएका हुन् वा केही कुरा लुकाएका हुन्। जस नेपालको आफ्नो जग्गा फिर्ता हुनुपर्छ, पाउनुपर्छ। अब त भारतको काम हो, उसले साबित गरोस् कि ऊ आजाद छ भनेर, होइन भने म अहिलेसम्म गुलामै छु भनेर स्वीकार गरोस्, नेपालको सम्पत्ति स्याहारेर राखोस्। ग्रेटर नेपालको लागि त्यही छ भन्नको लागि सबैलाई ग्रेटर नेपाल अभियान उनीहरू सबैजनाहरूलाई मेरो विनम्र अनुरोध छ, ग्रेटर नेपालको निर्माणको लागि सबै लागि जुट परौँ। दाजुभाइ फुटे भाइ फुटे गवार लुटे भन्छन्, हामी हामी फुटेर हामी हामी लडेर कुनै फाइदै छैन। ग्रेटर नेपाल निर्माण सोच्नु कुनै सानो सानो कुरो होइन, ग्रेटर नेपालको निर्माण गर्नु धेरै ठुलो कुरो हो र यसको लागि अगाडि बढौँ। आउनुहोस्, म तपाईँहरूलाई त्यो भारतको त्यो क्लिप पनि अब हालिदिन्छु। यदि वास्तवमै आजाद रहेछ भने त्यो भारत यतिखेर त कि अब यदि या त यो झुटो हो या त भारत झुटो, हामीले मान्ने क्या त? यही त हो नि, यो दुइटामा यो तिनवटा मान्ने यही त हो नि हामीले। या त भारत झुटो हो या त यो मान्छे झुटो हो। अब के सत्य हो के ठुलो कुरो हो? अब होइन भने अर्को हिसाबले नि हो, ब्रिटेनको महारानीलाई भारत आउँदा भिसा किन लाग्दैन? बल्कि नरेन्द्र मोदीलाई जाँदाखेरि त भिसा चाहिन्छ त ब्रिटिस। यहाँ पनि शङ्कास्पद कुरा छन्, खेर छोड्नु उनीहरूको कुरा हो, तर हाम्रो कुरो हाम्रो माग भनेको ग्रेटर नेपालको हो। हाम्रो माग अखण्ड हुनुपर्छ, हामी सबै मिलेर हिँड्नुपर्छ, सबैको जय हुनुपर्छ, जय नेपाल। र अहिले हाम्रो प्रधानमन्त्री केपी ओलीजी युएन मिटिङमा के त्यही युएनकै मिटिङमा हो कि जाँदै हुनुहुन्छ, यो कुरा पनि उहाँले त्यहाँ उठाइदिए अति राम्रो हुन्थ्यो। हृदयदेखि धेरै आभारी हुन्थेँ। नमस्ते, जय नेपाल।
छ यदि भने बाचा।